मङ्गलबार दुर्गा प्रसाईसँग जोडिएका दुई घटना भए। पहिलो, उनी सुतिरहेकै अवस्थामा मध्यराति भक्तपुर स्थित घरबाट समातिए। दोस्रो, उनको नाम लिएर नेपाल फर नेपाली नामको अज्ञात समूहले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको वेबसाइट ह्याक गर्यो। त्यो विभागबाट राष्ट्रिय परिचय पत्रदेखि घटना दर्ता सम्बन्धी कामहरू हुँदै आएको छ। मङ्गलबार बिहान विभागको वेबसाइट खोल्दा अधिकारीहरूले एउटा म्यासेज पाउँछन् जसमा सिधासिधी धम्की दिइएको थियो। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई सम्बोधन गर्दै यस्तो लेखिएको थियो, यदि नेपालको सरकारले यो पत्र सार्वजनिक भएको 24 घण्टाभित्र दुर्गा प्रसाईलाई रिहा गरेन भने हामी अन्तरिम सरकार विरुद्ध साइबर प्रोटेस्ट सुरु गर्नेछौँ। पत्रमा सोमबार राति घरबाटै पक्राउ परेका प्रसाईको घटनालाई नजिकबाट अनुगमन गरिरहेको समूहले लेखेको थियो। उसले भनेको छ, हाम्रो विश्लेषण अनुसार यो गिरफ्तारी पूर्ण रूपमा अन्यायपूर्ण र राजनीतिक छ। अन्तरिम सरकारले दुर्गा प्रसाईज्यूप्रति गरेका यस्ता अलोकतान्त्रिक कार्य स्वीकार्य छैनन्। यो त्यो समूहले लेखेको जसले पञ्जीकरण विभागको वेबसाइट ह्याक गरेको दावी गरेको थियो। अहिलेका लागि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग ह्याक गरेको भन्दै आफूहरूसित डेटाको पूर्ण पहुँच रहेको दावी पनि ह्याकर समूहले गरेको छ। अझ गम्भीर त के भने प्रसाईलाई नछोडे सबै डेटा खरानी बनाइदिने धम्की यो समूहले दिएको थियो। यद्यपि विभागले तुरुन्तै आफ्ना प्राविधिकहरू खटाएर वेबसाइट फिर्ता ल्यायो अथवा समस्यामा रहेको वेबसाइटलाई फेरि तन्दुरुस्त बनायो र डाटाहरू पनि सबै सुरक्षित रहेको बताएको छ। दुर्गा प्रसाईको नाम लिएर भएको यो साइबर आक्रमण कसले कहाँबाट गर्यो, यसमा प्रसाईको संलग्नता छ कि छैन, उनको समूहको संलग्नता छ कि छैन भन्ने बारे पत्ता लागेको छैन। हुनसक्छ कसैले प्रसाईको नाम मात्रै पनि लिएको। यसबारे सरकारको सम्बन्धित संयन्त्रले पक्कै अनुसन्धान गर्ला नै, तर हाललाई ह्याकरको धम्की अनुसार डाटामा कुनै क्षति नभएको अधिकारीहरूले बताएका छन्। जे होस्, यो एउटा गम्भीर घटना थियो र हो। यता सोमबार मध्यराति प्रसाईलाई भक्तपुर स्थित घरमै पुगेर काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकु र जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेर ल्याएको छ। त्यहाँबाट उनलाई सिधै परिसरको हिरासत भद्रकाली ल्याइएको थियो। उनलाई पक्राउ गर्न जाँदाको प्रहरी किस्सा पनि रोचकै छ। अघिल्लोपल्ट दुर्गा प्रसाईलाई पक्राउ गर्न गएको टोली भर्याङ हालेर उनको घरको त्यो पर्खालबाट भित्र छिरेको थियो, किनकि भित्रबाट गेट खुलेन। यसपालि पनि त्यस्तै हुन सक्ने प्रहरीले आकलन गर्यो र राति जाँदा भर्याङ पनि साथमै लिएर गएको एकजना प्रहरी अधिकृतले जानकारी दिएका छन्। उनका अनुसार सुरुमा प्रहरीले ढोका खोल्नलाई आग्रह गर्यो। यसपल्ट पनि करिब 1 देखि 1.5 घन्टासम्म प्रसाईको घरको भित्रबाट ढोका खुलेन र प्रहरीले आफूसित लगेको भर्याङ निकाल्यो र त्यो भर्याङ फेरि पर्खालमा उसै गरी लाउन थाल्यो जसरी अघिल्लोपल्ट छिरेर प्रहरीले उनलाई गिरफ्तार गरेको थियो। तर जब प्रहरीले पर्खालमा भर्याङ लगाउन थालेको सुइँको पाए यो भित्रबाट, त्यसपछि मात्रै गेट खोलिएको थियो र गेट खोलेर भित्र प्रहरी पसिसकेपछि पनि बाहिर निस्के प्रसाई र उनले केही समय प्रहरीलाई राजनीतिक गफगाफमा भुल्याउन पनि खोजे। उनी अहिले प्रहरीको हिरासतमा छन्। उनलाई 4 दिन थुनामै राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति पनि पाइसकेको छ। मङ्सिर 7 गते देश नै ठप्प पार्ने गरी आन्दोलन गर्ने बताउँदै आएका प्रसाई अब मङ्सिर 6 गतेसम्म थुनामै रहनेछन्। आवश्यक पर्यो भने त्यस पछाडि पनि प्रहरीले म्याद थपेर उनीमाथि अनुसन्धान गर्नेछ। प्रसाई पक्राउको विरोधमा उनको समूहले प्रदर्शनको तयारी गरे पनि प्रहरीले त्यसलाई रोकेको छ। पछिल्लो समय प्रसाईले अन्तरिम सरकार विरुद्ध कडा अभिव्यक्ति दिँदै आएका छन्। सत्ता मात्र होइन, व्यवस्था नै ढालिदिने भन्दै मङ्सिर 7 को आन्दोलनलाई उनले निर्णायक भन्दै आएका छन्। यद्यपि यसअघिका आन्दोलनलाई पनि उनले निर्णायक नै भन्ने गर्थे। सामाजिक सञ्जाल मार्फत भिडियो नै बनाएर मानिसहरूलाई भड्काउन थालेको भन्दै उनका गतिविधिमाथि प्रहरीले निगरानी बढाएको थियो। प्रसाईका पछिल्ला अभिव्यक्ति र गतिविधिबारे केन्द्रीय सुरक्षा समिति बैठकमा समेत छलफल भएको प्रहरी स्रोत बताउँछ। यो भनेको गृहमन्त्रीसहित सेना, सशस्त्र, नेपाल प्रहरी, अनुसन्धान विभागका अधिकारीहरू सम्मिलित बैठक हो केन्द्रीय सुरक्षा समिति बैठक भनेको। त्यही छलफलबाट नै सार्वजनिक शान्ति विरुद्धको कसुरमा उनलाई पक्राउ गर्ने सहमति बनेको बुझिएको छ। प्रसाईले दिएका अभिव्यक्ति सुरक्षा अधिकारीहरूले नोट गरेर राखेको बताइएको छ। अब उनीसँग ती आरोप, दाबीका आधार र प्रमाणबारे सोधिनेछ अथवा खोजिनेछ। अर्थात् तपाईँले गरेका दाबी र तपाईँले लगाएका आरोपहरू के का आधारमा हुन्, त्यसका आधार देखाउनुहोस् त भनेर उनलाई अधिकारीहरूले सोध्नेछन्। तर प्रसाईलाई पक्राउ गरिएको समयलाई लिएर भने प्रहरीको पनि आलोचना भइरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले रासोपा सभापति रवि लामिछानेलाई अघिल्लो सरकार मातहतको प्रहरीले मध्यराति उठाएर लगेकोमा विरोध गरेकी थिइन्। सत्ता बाहिर हुँदा उनले यसलाई गम्भीर मानव अधिकार उल्लङ्घन भनेकी थिइन्। उनी आफै प्रधानमन्त्री भएका बेला अहिले चाहिँ दुर्गा प्रसाईलाई मध्यरातको निन्द्राबाटै उठाएर हिरासतमा लिइएको छ, जबकि प्रसाई कतै भागेका थिएनन्। अर्को प्रश्न भनेको सरकारले प्रसाईलाई मङ्सिर 7 को आन्दोलन रोक्नका लागि पक्राउ गरेको देखिन्छ, तर नेकपा एमाले पनि मङ्सिर 5 गते काठमाडौँमा शक्ति प्रदर्शनको घोषणा गरिसकेको छ। प्रसाईलाई रोक्न खोजेको सरकारले एमालेलाई के गर्ला भन्ने आम चासो पनि छँदैछ। गएको वर्ष चैत 15 गते प्रसाई कमान्डर रहेको राजावादी आन्दोलनकै क्रममा मारिएका पत्रकार सुरेश रजककी श्रीमतीले करारमा सरकारी जागिर पाउँदा प्रसाई भने चौथोपल्ट पक्राउ परेका छन्। तिनकुने प्रदर्शनको 14 दिनपछि प्रसाई पक्राउ परेका थिए। भारतको आसामबाट झापाको चन्द्रगढी हुँदै उनलाई काठमाडौँ ल्याइएको थियो। त्यो बेला आफू कसैसित नडराउने र नभाग्ने भनेका प्रसाई चैत 15 को आन्दोलनपछि फरार भएका थिए। त्यसपछि सामाजिक सञ्जालमा दुई भिडियो सन्देश जारी गरी काठमाडौँ आसपासमै रहेको दावी गरेका उनी पछि भारतबाट ल्याइएका थिए। चैत 29 गते बिहान भारतीय प्रहरीबाट जिम्मा लिएपछि नेपाल प्रहरीले विज्ञप्ति जारी गरी प्रसाईलाई भद्रपुरबाट पक्राउ गरिएको जानकारी दिएको थियो। त्यसबेलाको मुद्दामा उनी धरोटीमा छुटेका थिए। अर्थात् चैत 15कै मुद्दा थाप्लोमा बोकेर उनी अर्को प्रदर्शनको तयारीमा थिए। 2080 साल मङ्सिर 7 गते बल्खुमा उनकै नेतृत्वमा प्रदर्शन भएको थियो, जसमा प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा दर्जनभन्दा बढी घाइते भएका थिए। गत वर्ष असोज अन्तिम साता प्रसाईले एमाले अध्यक्ष केपी शर्मा ओलीले कम्बोडियामा 2700 देखि 3000 करोड रुपियाँ कालो धन लुकाएको आरोप लगाएका थिए। ओली विरुद्ध पेश गरेको कागज फेक भएको आफै स्वीकार गरेका उनलाई विद्युतीय कारोबार ऐन 2063 दफा 47 अन्तर्गत मुद्दा चलाइएको थियो। यो मुद्दामा पनि उनी धरौटी तिरेर रिहा भएका थिए। त्यसअघि फेक समाचारको आडमा राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य टीका सङ्ग्रौलाको चरित्र हत्या प्रयासको आरोपमा गत वर्ष असोज 6 गते पनि प्रसाई पक्राउ परेका थिए। यो मुद्दामा पनि उनी धरोटीमै छुटेका थिए। एमाले अध्यक्ष ओली र तत्कालीन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई 2074 सालमा एउटै डाइनिङ टेबलमा मार्सी चामलको भात खुवाएको फोटो सार्वजनिक भएपछि दुर्गा प्रसाई चर्चामा आएका थिए। त्यो बेला उनी तत्कालीन नेकपा अध्यक्षद्वय ओली प्रचण्डको शक्ति लगाएर मेडिकल कलेज सम्बन्धन लिने दौडमा थिए। उनको सुरुवाती उद्देश्य पनि यही मात्र थियो। सम्बन्धनका लागि उनले ओली र प्रचण्डलाई खुबै चाकरी गरे, खुब धाए, तर अभियन्ता डाक्टर गोविन्द केसीको आन्दोलनका कारण बेलैमा सम्बन्धन पाउन नसक्दा दुर्गा प्रसाई भड्किएका थिए। यसपछि एमाले छोडेर उनी एमालेकै विरोधमा उत्रिए। एमाले सत्ताच्युत भएपछि दुर्गा प्रसाई अन्तरिम सरकारकै विरोधमा प्रदर्शनको तयारी गरिरहेका छन्।